दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पक्राउ गर्ने वा नगर्ने यो विषयमा अहिले नेपाली कांग्रेस र नेकपा एमालेको नेतृत्व पंक्ति विवादमा फसिरहेको छ। पहिले नेपाली कांग्रेसको तर्फबाट 2 महिनासम्म संसद अवरोध भएको थियो। त्यो संसद अवरोध एक मात्र रवि लामिछानेलाई गृहमन्त्रीबाट हटाउने, हटाउन सकिँदैन भने पनि उसको विरुद्धमा छानबिन समिति बनाउने र उसलाई सहकारी ठगमा दोषी करार गर्ने, पदमुक्त गराउने र सत्ता समीकरण ढालेर नयाँ समीकरण बनाउने, यो नेपाली कांग्रेसको एक सूत्रीय अभियान थियो। त त्यो अभियान रवि लामिछानेले राजीनामा नदिँदै उनको विरुद्ध लक्षित गरेर संसदीय छानबिन विशेष समिति बनाइयो। तर संसदीय छानबिन विशेष समितिले स्पष्ट रूपमा सहकारी ठगी प्रकरणमा रवि लामिछानेको प्रत्यक्ष संलग्नता नरहेको भनेर लेख्न पुग्यो। तर निर्णयमा के गर्न पुग्छ त भनेपछि अप्रत्यक्ष रूपमा अथवा गोर्खा मिडिया प्राली मार्फत रवि लामिछानेले प्रबन्ध निर्देशकको हैसियतबाट रकम खर्च गरेको हुनाले, त्यो रकम सहकारीबाटै आएको हुनाले सहकारीको रकम अपचलनमा रवि लामिछानेको संलग्नता देखिएको हुनाले निजलाई कानुन बमोजिम कारवाही गर्ने भनेर प्रतिवेदनमा लेखिदियो। नेकपा एमालेका सांसद सूर्य थापा त्यो समितिका सभापति भएको कारणले गर्दा नेपाली कांग्रेसको पनि दबाब र नेकपा एमालेको पनि त्यो बेला स्वार्थको कुरा भयो। प्रतिवेदनमा कारवाही गर्ने भनेर लेखियो। छविलाल जोशीलाई त्यही प्रतिवेदनको आधारमा पक्राउ गरियो। रवि लामिछानेलाई पनि पक्राउ गर्ने योजना भयो। तर रवि लामिछानेलाई पक्राउ गर्ने हो भने नेपाली कांग्रेस र नेकपा एमालेको सत्ता धरापमा पर्ने अवस्था देखा पर्यो, अथवा बङ्गलादेश अथवा श्रीलङ्का अफगानिस्तानको जस्तो अवस्था विकसित होला, राष्ट्राध्यक्ष नै भाग्नु पर्ला, सरकार प्रमुख नै भाग्नु पर्ला भन्ने अवस्थाको सङ्केत राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा प्रहरी घेराबन्दीसँगै हजारौंको सङ्ख्यामा कार्यकर्ताहरू उपस्थित भएर त्यहाँ एउटा चुनौती देखियो र त्यो चुनौतीको सामना गर्न सत्ता तयार भएन। तर अहिले क्रमिक रूपमा गतिविधि बढ्दैछन्, समय फेरिँदैछ। नेकपा एमालेका सांसद अथवा सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेल सहकारी ठगी प्रकरणमा दोषी देखिएका छन्। नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङ दोषी देखिएका छन् र अरू तमाम ठुला ठुला सहकारी काण्डका नायकहरू देखिएका छन्। यस्तो अवस्थामा कतै पनि सहकारी रकम अपचलन नगरेको पात्रको रूपमा छानबिन समितिले नै स्पष्ट रूपमा लेखिसकेपछि रवि लामिछानेलाई किन पक्राउ गर्ने? र साथै यदि गोर्खा मिडिया प्राली मार्फत रवि लामिछानेले कुनै रकम हिनामिना गरेका छन् अथवा कुनै गलत काम गरेका छन् भने कम्पनी ऐन अन्तर्गत उनलाई कारवाही गर्न सकिन्छ, सहकारी ऐन आकर्षित हुन सक्दैन भन्ने कुरामा अहिले नेपाली कांग्रेसभित्रको एउटा कित्ता, जो कित्ता हिजोसम्म लगातार रूपमा रवि लामिछानेको विरुद्धमा लागेको थियो, त्यो कित्ता समेत अब रवि लामिछानेको बचाउमा लागिरहेको छ। नेपाली कांग्रेसका नेता एनपी साउदले स्पष्ट रूपमा बोल्नु भएको छ, ठुला ठुला सहकारी ठगहरूलाई कारवाही भइरहेको छैन, तर साना सानाहरूलाई कारवाही गरिएको छ। साना साना सहकारी ठगीमा देखिएका मुछिएका व्यक्तिहरू कारवाहीमा परेका छन्, तर ठुला ठुला सहकारी ठगहरू कारवाहीमा परिरहेका छैनन्। एनपी साउदले स्पष्ट रूपमा यो बोलेपछि नेपाली कांग्रेसभित्रको एउटा कित्ता सशक्त ढङ्गले रवि लामिछानेको विरुद्धमा जान सकिरहेको छैन, अथवा रवि लामिछाने यदि सहकारीको रकम अपचलनमा प्रत्यक्ष सहभागी छैनन् भने उनलाई किन पक्राउ गर्ने? यो अडानतर्फ नेपाली कांग्रेसको नेतृत्व पंक्ति देखा परिरहेको छ। तर यहीँनिर फेरि नेकपा एमालेका सांसद तथा संसदीय छानबिन विशेष समितिका सभापति समेत रहेका सूर्य थापाले गृहमन्त्री रमेश लेखकप्रति आक्रोश व्यक्त गर्दै रवि लामिछानेलाई सहकारी ठगीमा कारवाही गर्ने कि नगर्ने भन्ने कुरा मलाई होइन, अब गृहमन्त्रीलाई सोध्नुहोस् भनेर अन्तर्वार्ताको क्रममा अभिव्यक्ति दिने गर्नुभएको छ। यो अवस्थाले गर्दा अहिले नेपाली कांग्रेस र नेकपा एमालेको बीचमा सत्ता सहयात्रा नै ब्रेक हुने हो कि सत्ता ढल्ने हो कि? बिचरा केपी शर्मा ओलीले संविधान मिचेर नियुक्ति लिनुभएको छ प्रधानमन्त्रीमा। यो अवस्थामा अलिकति कांग्रेसले सामान्य रूपमा कोल्टे फेरिदिने हो भने सरकार ढल्छ।
अथवा केपी ओली प्रधानमन्त्रीबाट पदच्युत हुने अवस्था विकसित हुन्छ। यो जान्दा जान्दै केपी शर्मा ओलीले संविधानको धारा 76 को उपधारा 2 बमोजिम आफू प्रधानमन्त्री बन्ने आधार नहुँदा नहुँदै पनि त्यसमा सहमत हुनुभयो र राष्ट्रपति मार्फत नियुक्ति लिनुभयो, संसदमा 2/3 पाउनुभयो। सर्वोच्च अदालतले पनि त्यसलाई अनुमोदन त गर्यो, तर सर्वोच्च अदालतले अनुमोदन गरे पनि त्यो संवैधानिक भयो भनेर आम जनमानसले मानिरहेको छैन, स्वीकार गरिरहेको छैन। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले त ठाउँ ठाउँमा बोली नै रहनु भएको छ कि यो असंवैधानिक सरकार हो, यो बिचौलियाहरूले बनाएको सरकार हो, यो दलाल व्यापारीहरूले बनाएको सरकार हो, यो भ्रष्टाचारीहरूले बनाएको सरकार हो, यो भ्रष्टाचारीहरूलाई संरक्षण गर्नको निम्ति बनेको सरकार हो भनेर निवर्तमान प्रधानमन्त्री प्रचण्डले बोलिराख्नु भएको छ। यसबाट पनि स्पष्ट हुन्छ कि यो सरकारको आयु कति होला। नेपाली काङ्ग्रेसले कहिलेसम्म केपी ओलीको बैशाखी बनेर आफूलाई अगाडि बढाउला? रवि लामिछाने निर्दोष हुँदाहुँदै पनि उनलाई दोषी बनाउने गरिकन पूर्वाग्रही दृष्टिकोण बनाएर संसदीय छानबिन विशेष समितिले प्रतिवेदन सार्वजनिक गर्यो। त्यो प्रतिवेदनको आधारमा कारबाहीको जो सिफारिस गरिएको छ त्यो कारबाहीको सिफारिसलाई मात्र हेर्ने हो भने रवि लामिछाने कारबाहीको दायरामा तानिनुपर्ने हो। त्यही बोल्नुभयो शेरबहादुर देउवाले पनि। गगन थापाले वाहियात बिना कारण रवि लामिछानेमाथि दोषारोपण गरिराख्नु भएको छ कि भन्ने मलाई लागेको थियो, तर वास्तवमा रवि लामिछाने सहकारी ठगै रहेछन् भनेर बोल्नुभयो उहाँ पनि। तर कहाँ रहेछन् त रवि लामिछाने ठग? देखिएनन्। नेपाली काङ्ग्रेसको नेतृत्व पङ्क्ति अहिले स्पष्ट भइसकेको छ कि रवि लामिछाने सहकारी ठगीमा कतैबाट पनि प्रमाणित छैनन्, दोषी छैनन्। प्रतिवेदनले पनि रवि लामिछानेलाई सहकारीमा दोषी होइन, कम्पनी ऐन अन्तर्गतको दोष देखाउन खोजिरहेको स्पष्ट हुन्छ। सहकारीबाट आएको रकम भए पनि त्यो रकम आइसकेपछि मात्र त्यो कम्पनीमा प्रबन्ध निर्देशकको हैसियतमा रवि लामिछानेले प्रवेश गरेको देखियो। अथवा जीवी राईले गोर्खा मिडिया प्रालीमा सहकारीबाट रकम लगिसकेपछि छविलाल जोशीको भागबण्डामा परेको 50% कित्ता मध्येको 15% रवि लामिछानेले त्यो हिस्साको जिम्मेवारी लिएर गोर्खा मिडिया प्रालीमा प्रवेश गरेको स्पष्ट देखिन्छ। यसले गर्दा पनि रवि लामिछाने सहकारी ऐन अन्तर्गत होइन कि कम्पनी ऐन अन्तर्गत यदि दोषी छन् भने कारबाहीको दायरामा तानिन सक्छन्। कम्पनी ऐन अन्तर्गत कारबाहीको दायरामा तान्नको लागि सर्वप्रथम त्यो कम्पनी गोर्खा मिडिया प्रालीका ओनर जो जीवी राई हुन्, उनले ओनरसिपको हैसियतबाट यदि उनको प्रबन्ध निर्देशकले कहीँ कतै आर्थिक हिनामिना गरेको छ भने उसको विरुद्धमा उजुरी गर्नुपर्ने हुन्छ। त्यो उजुरी गर्नको निम्ति जीवी राईलाई पक्राउ गर्नु पर्यो पहिला। जीवी राई पक्राउ नभएर रवि लामिछानेलाई कम्पनी ऐन अन्तर्गत पनि कारबाही गर्ने आधार हुँदैन। तर पनि नेकपा एमालेको नेतृत्व पङ्क्ति गृहमन्त्री रमेश लेखकमाथि दबाव सिर्जना गरिरहेको छ कि रवि लामिछानेलाई कारबाहीको दायरामा तानौ। रवि लामिछाने अथवा राष्ट्रिय स्वतन्त्र पार्टी आगामी 2084 हुन गइरहेको चुनावको लागि सबैभन्दा ठुलो चुनौती बनिरहेको छ नेकपा एमालेको लागि। नेपाली काङ्ग्रेस अब अलिकति स्पष्ट भइसकेको छ। रवि लामिछानेलाई यदि कारबाहीको दायरामा तान्ने हो भने अनधिकृत बन्न जान्छ, गैर कानुनी कारबाही हुन जान्छ, त्यो झनै प्रत्युत्पादक बन्न जान्छ। नेपाली काङ्ग्रेसको गृहमन्त्री भएको हुनाले र नेपाली काङ्ग्रेसको टेकोमै अहिलेको सरकार टिकेको कारणले गर्दा रवि लामिछानेमाथि कारबाही गर्दा नेकपा एमाले भन्दा बढी आरोपित हुन्छ नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेसलाई त्यो प्रत्युत्पादक हुने भएको कारणले गर्दा पनि नेपाली काङ्ग्रेसको नेतृत्व पङ्क्ति अहिले तत्काल रवि लामिछानेको विरुद्धमा कारबाही अगाडि बढाइहाल्ने पक्षमा देखिएको छैन। यही रवि लामिछानेकै विरुद्धमा कारबाही गर्ने वा नगर्ने विवाद नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचमा सुरु भइसकेको छ। पहिले नेकपा एमाले नै रवि लामिछानेको पक्षमा बोलिरहेको थियो। खास गरेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले रवि लामिछानेको बचाउमा पटक पटक अभिव्यक्तिहरू दिँदै आउनुभयो।
संसदमा पनि बोल्नुभयो, बाहिर पनि बोल्नुभयो, मिडियाहरूमा बोल्नुभयो, भाषणहरू गर्ने क्रममा बोल्नुभयो। उहाँले रवि लामिछानेले सहकारीको रकम कतै पनि अपचलन गरेको देखिँदैन भनेर पटक पटक बोल्नु भएको थियो। रवि लामिछानेलाई कारवाही गर्ने कुनै आधारै छैन उहाँ बोलिराख्नु भएको थियो। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदको रोस्ट्रममै उभिएर बोल्नु भएको थियो। त्यसकारण अब अहिलेको अवस्थामा नेपाली कांग्रेस रवि लामिछानेलाई कारवाही गर्न हुँदैन, ऊ सहकारी ठगको रूपमा संसदीय प्रतिवेदनले पनि लेख्न सकेन र कतै उजुरी पनि देखिएन, त्यसकारण उसलाई कारवाही गर्नु ठिक हुँदैन भन्ने कोणबाट नेपाली कांग्रेसको नेतृत्व पङ्क्ति सहमत भइसकेको छ। तर नेकपा एमाले पङ्क्ति यो कुरामा असहमत हुने मात्र होइन कि गृहमन्त्री रमेश लेखकलाई दबाब दिएर रवि लामिछानेको विरुद्धमा कारवाही गर्नै पर्छ, उसलाई कारवाही नगर्ने हो भने यो प्रतिवेदनको कारवाही गर्ने भनेर सिफारिस गरिएको छ, त्यसको सार्थकता के भयो? सबभन्दा अस्तित्व रक्षाको सङ्कटमा अहिले सूर्य थापा परिरहनु भएको छ। उहाँ आक्रोशित हुनुभएको छ कि रवि लामिछानेमाथि किन कारवाही भइरहेको छैन भनेर सञ्चारकर्मीहरूले उहाँलाई प्रश्न गर्दा उहाँ आक्रोशित भएर जवाब दिनुहुन्छ, यो प्रश्नको जवाब मैले होइन, रमेश लेखकलाई सोध्नुहोस्, गृहमन्त्री रमेश लेखकलाई थाहा होला। भनेपछि नेकपा एमालेको नेतृत्व पङ्क्तिले गृहमन्त्रीलाई व्यापक दबाब दिइरहेको छ, रवि लामिछानेलाई पक्राउ गर्नुहोस्, कारबाहीको प्रक्रिया अगाडि बढाउनुहोस् भनेर नेकपा एमालेको पङ्क्तिबाट दबाब आइरहँदा पनि नेपाली कांग्रेस सहमत नभएकै कारणले रवि लामिछानेमाथि कारबाही अगाडि बढ्न सकेको छैन। अगाडि बढिहाले पनि अदालतबाट रवि लामिछाने विरुद्ध सहकारी ठगी प्रकरणमा कतै पनि पुष्टि हुने प्रमाण नभएको कारणले गर्दा अदालतले उनलाई निर्दोष फेरि पनि साबित गर्ने अवस्था आउँछ। त्यो अवस्था आउने भएको कारणले गर्दा पनि नेपाली कांग्रेसले अहिले छ्वाट्टै रवि लामिछाने विरुद्ध कारबाही प्रक्रिया अगाडि नबढाउँ भनेर अडान लिइरहेको छ। यही कारणले गर्दा नेपाली कांग्रेस र नेकपा एमालेको बीचमा तिक्तता विकास भइरहेको छ। यो तिक्तता विस्फोट हुन मात्र बाँकी छ। कुनै पनि बेला शेरबहादुर देउवाले अलिकति कोल्टे फेर्ने हो भने केपी ओली नेतृत्वको सरकार गर्ल्याम गुर्लुम्म ढल्छ। त्यसपछि संविधानको धारा 76 को उपधारा 3 बमोजिम अहिले संसदभित्रको पहिलो राजनीतिक शक्तिको हैसियतले नेपाली कांग्रेसकै नेतृत्वमा सरकार बन्न जान्छ। अनि त्यसपछि नेकपा एमालेका अध्यक्ष केपी ओलीको राजनीति कहाँ पुग्ने हो, नेकपा एमालेको राजनीति कहाँ पुग्ने हो? गम्भीर बनेर नेकपा एमालेको नेतृत्व पङ्क्तिले अझ पनि सोच्न नसक्ने हो भने, यो विषयमा निर्णय लिन नसक्ने हो भने अब धेरै समय छैन। आखिर 2 वर्षपछि सत्ताबाट बाहिरिनै पर्ने भएको कारणले गर्दा पनि नेपाली कांग्रेसको नेतृत्वमा सरकार निर्माण हुने वातावरण बनाउने अथवा कम्युनिस्ट घटकहरूकै एकीकरण गरेर अहिलेकै संसदभित्रबाट वाम शक्तिको सरकार निर्माण गरेर देशलाई समाजवादको गन्तव्यतर्फ अगाडि बढाउने यो निर्णय लिने महत्त्वपूर्ण जिम्मेवारी नेकपा एमालेको नेतृत्व पङ्क्तिमा आइपुगेको छ। यदि बुद्धिको बिर्को खोलिएन भने नेपाली कांग्रेसको पोल्टामा सत्ता जान्छ। यो कसैले रोकेर रोकिने अवस्था छैन। अलिकति त्यसको निम्ति शेरबहादुर देउवाले कोल्टे फेरिदिए मात्रै पुग्छ, शेरबहादुर देउवाले चुट्की बजाइदिए मात्रै पनि पुग्छ। नेकपा एमालेको नेतृत्व पङ्क्तिले बुद्धिको बिर्को खोल्न ढिला नगरोस्, अन्यथा पश्चाताप बाहेक अरू केही हात लाग्नेवाला छैन। हस्, नमस्कार, म निमकान्त पाण्डे।